मलाई के विश्वास छ भने नेपाल सरकार र अस्ट्रेलियन सरकारको सेतुको रूपमा काहीँ न काहीँ केही न केही साना साना कामहरू गर्न सकिन्छ कि भन्ने एउटा अपेक्षा, कम्तीमा पनि पासपोर्टको चाहिँ डकुमेन्टहरू बुझाउन पाउने कलेक्सन सेन्टरको रूपमा पनि हामी बन्न सक्छौँ कि, त्यसको लागि म नेपाल सरकारलाई चाहिँ रिक्वेस्ट गर्ने सबभन्दा ठुलो चाहना छ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
वास्तवमा म अस्ट्रेलिया चाहिँ 2012मा एज अ स्टुडेन्टको रूपमा म इन्जिनियरिङमा मास्टर्स गर्नको लागि स्विनबर्न युनिभर्सिटीमा मास्टर्स गर्नको लागि एज अ विद्यार्थीको रूपमा, इन्टरनेसनल विद्यार्थीको रूपमा, जसरी हाम्रा नेपाली साथीभाइ दिदी दाजुहरू हिजो आउनुभयो, भाइ बहिनीहरू आउनुभयो, त्यही अनुरूप नै म नि एज अ इन्टरनेसनल स्टुडेन्ट आएँ। आउँदै गर्दाखेरि थुप्रै च्यालेन्जेसहरू रहने नै रह्यो र मैले पनि सामान्य ढङ्गले रेस्टुरेन्टमा काम गर्दै मास्टर्स गर्दै म आउँदै गर्दाखेरि म 9 महिनाको छोरी लिएर हामी हस्बेन्ड वाइफ र छोरी आएको कारणले गर्दा परिवारलाई सँगै व्यवस्थापन, हामी सँगै दुईजना प्यारेन्ट्सको र सँगै त्यसको फीको लागि काम गर्नुपर्ने जुन चाहिँ एउटा बाध्यकारी अवस्था पनि थियो, त्यो हिसाबले रेस्टुरेन्टमा काम गर्दै अनि विभिन्न खालका कामहरू गर्दै मास्टर्स सिद्ध्याउने काम गरेँ। यहाँ चाहिँ इन्जिनियरिङ सेक्टरमा काम पाउन सायद त्यतिखेर अलि हुन त सबैलाई आफ्नो बेला टफै लाग्छ होला, त्यतिखेर अलि टफै थियो कि जस्तो लाग्छ। म 2015मा चाहिँ काम गर्न गएको हो एज अ इन्जिनियरको रूपमा लोकल गभर्मेन्टमा। त्यतिखेर अलि गाह्रो बेला अनि एकदमै धेरै एप्लिकेसनहरू हालेँ, धेरै ठाउँहरूमा चाहिँ इन्टरभ्यूहरू पनि दिएँ र लगभग मैले चाहिँ 9 महिना हाराहारी जब खोज्ने सिलसिलामा चाहिँ एकदम धेरै चाहिँ प्रयास गरेँ र इभेन्चुअली चाहिँ मैले काउन्सिलको जब पाएर 2015बाट चाहिँ मैले काउन्सिलमा काम गर्न सुरु गरेको।
के काम गर्नुभयो, कस्तो खालको हुँदो रहेछ काम?
पहिलो कुरा त इन्जिनियरिङ सेक्टरमा नेपालमा पनि मैले लामो समय नेपाल सरकारको एज अ इन्जिनियरको रूपमा काम गरेँ, गभर्मेन्ट अफिसमा र एसियाली डेभलपमेन्ट ब्याङ्कको प्रोजेक्ट हेरेँ। यहाँ आइसकेपछि काम चाहिँ उस्तै नै होला भन्ने नै लागिहाल्ने कुरा भयो। जब काम पाइयो, पाइसके पछाडि अलि यहाँ चाहिँ स्ट्रिमलाइन गरेको, जस्तो एज अ इन्जिनियर भनेर काम गरिसकेपछि रोड सेक्टरमा काम गर्नेहरू रोड सेक्टरमै, वाटरमा काम गर्नेहरू वाटरमै लगायतका अलि बढी स्ट्रिमलाइन र स्पेसिफिक एरियामा बढी काम गर्ने जुन प्रचलन रहेछ त्यही पाइयो। र मलाई चाहिँ रोड सेक्टरमा काम गर्ने एकदमै इन्ट्रेस्ट। मैले चाहिँ रोड सेक्टर स्पेसल्ली कन्स्ट्रक्सनको सेक्टरमा, काउन्सिलको कन्स्ट्रक्सनको सेक्टरमा चाहिँ काम गरेँ एज अ वर्क्स इन्जिनियर। सुरुवाती चरणमा चाहिँ रिजनल काउन्सिलमा गएर न्यू साउथ वेल्सको एउटा रिजनल काउन्सिलबाट चाहिँ सुरु गरेँ।
भनेको रोड कन्स्ट्रक्सनमा काम गर्नुभयो?
स्पेसल्ली यो काउन्सिलले गर्ने कामहरू चाहिँ कन्स्ट्रक्सन सेक्टर तर वाटर सप्लाईको सेक्टरमा होइन कि न्यू साउथ वेल्समा चाहिँ काउन्सिलहरूले वाटर सप्लाईको पनि सेक्टरमा काम गर्ने, तर मैले चाहिँ अलि बढी रोड लगायतका अरू इन्फ्रास्ट्रक्चरहरूमा काम गरेर विशेष गरी चाहिँ मेरो अलि बढी स्टेट गभर्मेन्टका रोडहरूको कन्स्ट्रक्सन गर्नेमा चाहिँ म बढी इन्भल्भ भएँ।
नेपाल र यहाँको फरक के पाउनुभयो त काम गर्दाखेरिको? नेपालमा हुँदा तपाईँले केमा गर्नुभएको थियो?
मैले नेपालमा पनि वास्तवमा रोड सेक्टरमै काम गरेँ अलि बढी, तर त्यो सँगै गर्दा झोलुङ्गे पुलको सेक्टर भयो लगायतका थुप्रै अरू प्रोजेक्टहरू पनि गरिन्थ्यो, साना साना प्रोजेक्टहरू। तर मेजर प्रोजेक्टको रूपमा चाहिँ रोड कन्स्ट्रक्सन र ब्रिज कन्स्ट्रक्सन जुन चाहिँ एसियाली डेभलपमेन्ट ब्याङ्कले फन्डिङ गरेको DRILP भन्ने प्रोजेक्ट थियो। मैले बागलुङ र गोर्खा दुईटा जिल्लामा अलि बढी काम गरेँ। मेरो अनुभवका हिसाबले चाहिँ हिजो नेपालमा मैले पहिला नेपालमा जे गरेको थिएँ लगभग त्यही प्रकारकै काम गरेको भएर मलाई धेरै बढी गाह्रो फिल अथवा नजानेको सेक्टर भन्ने त भएन, तर लोकेसन वाइज यहाँको सिस्टममा जाने, यहाँको चाहिँ परिवेश अनुसार काम गर्नुपर्ने त्यो कुरा त हाम्रा लागि सबै नयाँ नै हुने कुरा भइ नै हाल्यो।
अब अहिले तपाईँले भर्खरै नयाँ जिम्मेवारी पनि पाउनुभएको छ, भिक्टोरियाको लागि नेपालको वाणिज्य दूत बन्नुभएको छ। के हो तपाईँको जिम्मेवारी खासमा?
सञ्जीवजी, वास्तवमा म अस्ट्रेलिया आइसके पछाडि मैले के सोचेँ भन्दा हिजो म विगतमा नेपालमा बस्दादेखि जसरी मैले समुदायसँग जोडिएर जुन काम गर्ने मेरो पहिलादेखि गरिराखेको एउटा एक्सपिरियन्स गर्न रहर हुने जुन चाहिँ चाहना थियो, त्यही चाहनालाई कन्टिन्युएसनको रूपमा चाहिँ मैले जब म मेलबर्न आएँ, आइसके पछाडि मेलबर्न आएको सेकेन्ड इयर नै मैले त्यो वर्ष एक वर्ष पुरा नहुँदैदेखि एनआरएनए भिक्टोरियामा काम गर्न सुरु गरेँ, लगायतका थुप्रै खालका एनआरएनएको नेसनल टिममा काम गरेँ। विभिन्न भिक्टोरियामा भएका जुन अर्गनाइजेसनहरू छ सबै अर्गनाइजेसनमा कहिले एडभाइजरको रूपमा, कहिले साधारण सदस्यका रूपमा, कहिले सब कमिटीहरूमा बसेर काम गर्दै गएँ। र पछिल्लो चरण चाहिँ म अस्ट्रेलिया नेपाल पब्लिक लिङ्क भन्ने एउटा संस्थाको नेतृत्व गर्ने हिसाबले पनि पुगेँ। र त्यसले मलाई के गर्यो भने समुदायसँग जोडिएर काम गर्दै गर्दाखेरि समुदायप्रतिको उत्तरदायित्व, कैयौँ कुराहरू हामीले गभर्मेन्ट सेक्टरबाट पनि नेपाल सरकार र यहाँको सरकारको बिचमा गर्न सकिने थुप्रै कामहरू हुन सक्छन् भन्ने लाग्यो। र त्यही अनुरूप चाहिँ मैले के सोचेँ भने होइन, समुदायसँग जोडिएर काम गर्ने कुरामा मैले जे गरिराखेको छु त्यसलाई अझ परिष्कृत रूपले किन नजाने त भन्ने हिसाबले मैले नेपाल सरकारले जुन चाहिँ प्रत्येक स्टेटहरूमा, धेरै स्टेटहरूमा, भिक्टोरिया, न्यू साउथ वेल्स लगायतका स्टेटहरूमा जुन अनररी कन्सुलको पोजिसन अपोइन्ट गर्ने चलन छ, त्यो अनुरूप मैले आफूलाई त्यो पोजिसनको लागि उपयुक्त पात्रको रूपमा दाबी गरेँ र त्यो अनुसार चाहिँ नेपाल सरकारले मलाई जिम्मेवारी पनि प्रदान गर्यो। त्यसको लागि नेपाल सरकारप्रति आभार पनि व्यक्त गर्दछु। र साँच्चै त्यो पोजिसन पाइसके पछाडि यो एउटा हुन त आलङ्कारिक पोजिसन हो, एकदम धेरै ठुलो केही होइन, र पनि मलाई के विश्वास छ भने नेपाल सरकार र अस्ट्रेलियन सरकारको सेतुको रूपमा काहीँ न काहीँ केही न केही साना साना कामहरू गर्न सकिन्छ कि भन्ने एउटा अपेक्षा र नेपाली समुदाय जुन छ भिक्टोरियामा एउटा बिगर र बेटर पनि छ, त्यो समुदायलाई कहीँ न कहीँ हामीले यहाँको सरकारसँग जोड्ने र हाम्रा दैनिकीमा रहेका समस्याहरूको साझेदारी गर्ने, कम्तीमा पनि त्यसमा काहीँ कतै सहयोगी बन्न सक्छु कि भन्ने भूमिकाको हिसाबले हेरेको छु। र साँच्चै मैले यो आफ्नो यो मेरो टेन्युरको अन्तरालमा चाहिँ केही न केही नयाँ गर्न पाए हुन्थ्यो भन्ने हुटहुटीसहित यो पोजिसनमा चाहिँ आएको छु।
तपाईँ आफैले भन्नुभएको छ यो एउटा आलङ्कारिक पद हो होइन, तर पनि यहाँ रहेर काम गर्न सक्ने केही ठाउँहरू होलान्, त्यो के देख्नुभएको छ तपाईँले?
जस्तो सञ्जीवजी, मलाई लागेको चाहिँ म दुई तिनवटा कुराहरू अलिकति हेरिराखेको छु। जस्तो यो पद अनररी भए पनि आखिर वास्तवमा के चाहिँ हो भने नेपाल सरकारले भिक्टोरियामा बस्ने सम्पूर्ण नेपाली समुदाय को नेतृत्वदायी भूमिका र नेपाल सरकारको भिक्टोरियाको प्रतिनिधिको रूपमा दिइएको पद हो। यो संस्था आफैमा पनि के हो भने एउटा गरिमामय संस्था हो। त्यो कारणले गर्दाखेरि के हो भने यो संस्थालाई यदि व्यवस्थित ढङ्गले अगाडि बढाउन सकियो भने धेरै कुराहरू गर्न सकिन्छ कि भन्ने लाग्छ। जस्तो मलाई अलिकति लागेको केही कुराहरू गर्न सकिन्छ कि भनेर म तपाईँलाई 1 2 3 भन्न चाहन्छु। अहिले हामीले एक्जिस्टिङ सर्भिसको रूपमा चाहिँ नेपाल जानको लागि तयारी रहनुभएका अस्ट्रेलियन कम्युनिटी, इभन दो हाम्रो नेपाली कम्युनिटी जो अस्ट्रेलियन भिजा के अरे पासपोर्ट होल्डरहरू हुनुहुन्छ, उहाँहरूको भिजा लगाउनको लागि हाम्रो अफिसले चाहिँ त्यो काम गर्छ। विभिन्न खालका समुदायमा समस्या परेका कुराहरूमा डकुमेन्टेसन भेरिफिकेसनका कुराहरूमा सहजीकरण गर्छ र कैयौँ डकुमेन्टहरूलाई चाहिँ भेरिफाई गर्ने, नेपाली ट्रान्सलेट गर्ने लगायतका कुराहरूमा चाहिँ हामी एम्बेसीसँग साझेदारी गरेर काम गर्न सक्छौँ। लगायतको ट्रेडसँग रिलेटेड भयो, भिक्टोरिया र नेपाल सरकारको बिचको हामी यदि ट्रेडका कुरा, टुरिज्म प्रमोसनका कुराहरूमा चाहिँ हामीले धेरै कुराहरू गर्न सक्छौँ भन्ने लाग्छ र त्यो चाहिँ हाम्रो दायित्व हो। त्योभन्दा बाहेक अलिकति मैले देखेको चाहिँ हामी नेपाली समुदायलाई सर्भिस गर्नको लागि यो अफिस हो भने जस्तो हामीले यदि नेपाल सरकारलाई रिक्वेस्ट गरेर पासपोर्टको जुन चाहिँ हामी अहिले पासपोर्ट बनाउनको लागि क्यानबेरा जानुपर्ने, नेपाल गएको बेलामा त्यो मौका छोपेर नेपालमा बनाउनु पर्ने जुन खालको समस्या छ त्यसलाई कम्तीमा पनि फिजिकल्ली जान नपरेर भिक्टोरियामा भएका भिक्टोरियाका वासीहरूले हाम्रो अफिसमा आएर कम्तीमा पनि पासपोर्टको चाहिँ डकुमेन्टहरू बुझाउन पाउने हामी यदि कलेक्सन सेन्टरको रूपमा गर्न सक्यौँ भने, जस्तो म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, नेपालमा भिएफएस भन्ने एउटा अफिस छ जसले चाहिँ अस्ट्रेलिया, क्यानाडा लगायतका भिसाहरूको लागि चाहिँ डकुमेन्ट कलेक्ट गर्छ र हाई कमिसन दिल्लीमा पठाएर भिजा ग्रान्ट गर्ने काम गर्छ। हामी त्यस्तै रूपमा चाहिँ डकुमेन्ट कलेक्सन सेन्टरको रूपमा पनि हामी बन्न सक्छौँ कि एउटा त्यो, त्यसको लागि म नेपाल सरकारलाई चाहिँ रिक्वेस्ट गर्ने सबभन्दा ठुलो चाहना छ र नेपाली समुदाय जो भिक्टोरियामा बसिराख्नु भएको छ उहाँहरूलाई सकेसम्म बढी सुविधा दिन सकिन्थ्यो कि भन्ने लाग्छ मलाई। म त्यो कुरामा चाहिँ काम गर्नेछु भन्ने लागेको छ।
अर्को कुरा भनेको चाहिँ जस्तो नेपालबाट अस्ट्रेलिया, सरी अस्ट्रेलियाबाट नेपाल जाँदै गर्दाखेरि हाम्रा बच्चाहरू लन त लामो समय बस्नुहुन्छ भनेर हामीले पठायौँ भने पनि के छ भने maximum as a tourist visa चाहिँ 5 महिना मात्रै ग्रान्ट गर्ने, 3 महिना हामीले यहाँबाट ग्रान्ट गर्न सकिने र 2 महिना थप्न सकिने। यसको अर्थ 5 महिना वर्षभरिमा 5 महिना मात्रै बस्न पाउने जुन नियम छ त्यसले कहिलेकाहीँ हाम्रा बच्चाहरूलाई ल त नेपालमा बुवा आमासँग छोडौँ भन्दै गर्दाखेरि त्यो भिसा चेन्ज गर्नुपर्ने समस्या, जस्तो रिलेटिभ्स भिसामा जानुपर्ने, टुरिस्ट भिसा कन्टिन्यू गर्न नपाइने, रिलेटिभ्स भिसामा जाँदै गर्दा पनि जस्तो मेरो हकमा मैले मेरो वाइफको बुवा आमापट्टि छोड्दै गर्दाखेरि काहीँ न काहीँ अप्ठ्याराहरू, डकुमेन्टेसन मिलाउनका लागि गाह्रोहरू हामीले त्यो बारम्बार सुनिराखेका छौँ। त्यो कुराहरूमा चाहिँ कम्तीमा लबिङ गरेर हामीले हाम्रा बुवा आमाहरूलाई यहाँ ल्याउँदै गर्दाखेरि एज अ टुरिस्ट 3 वर्ष, 5 वर्ष, 1 वर्षको भिसा हानेर ल्याइराखेका छौँ भने चाहिँ हामीले त्यो पनि नेपालमा पनि त्यो गर्न पायो भने यहाँबाट जाने जस्तो नेपाली डायस्पोरा जो चाहिँ अलरेडी अन्तको सिटिजन भएर पासपोर्ट होल्डरहरूलाई पनि सजिलो हुने र अर्को नेपालमा चाहिँ टुरिस्टकै रूपमा जानेले अलि लङ टाइम बस्छु भन्यो भने पनि फाइदा हुन्थ्यो भन्ने लाग्छ। जुन कुरामा चाहिँ म चाहिँ लबिङ गर्नलाई चाहिँ तयार भएको छु र नेपाल सरकारलाई म रिक्वेस्ट पनि गर्ने पक्षमा छु, त्यो छ। लगायतको अरू कुराहरूमा चाहिँ कम्तीमा पनि हाम्रो यो नेपाली समुदाय सबैभन्दा बढी अहिले जस्तो तपाईँहरूलाई थाहै छ, अलि अलि बढी हाम्रो स्टुडेन्टहरू भल्नेबल, त्यसमा पनि स्पेसल्ली लोनलिनेस हुने, मेन्टल हेल्थका इस्युहरूमा चाहिँ अलि बढी मेन्टल्ली प्रब्लमहरू चाहिँ अलि धेरै आउने, ग्याम्लिङका इस्युहरू हुने, वर्क राइट्सका कुराहरू हुने, समस्याहरू पैदा हुने लगायतका रोड सेफ्टी स्पेसल्ली, किन भन्दा हामी विभिन्न डिफ्रेन्ट खालको रोडको नेचर र ड्राइभिङ पर्सपेक्टिभ्सबाट यहाँ आउँदै गर्दाखेरि यहाँ चाहिँ नेपालकै ड्राइभिङ लाइसेन्सबाट केही समय चलाउन पनि पाइने, त्यो कारणले कैयौँ मान्छेहरूलाई रोड रुल्सका बारेमा चाहिँ थाहा नहुने, त्यही प्रकारको हिजो जुन हामीले काम पनि गरिसकेका छौँ त्यसलाई अझ बढी परिष्कृत गर्न सकेर नेपाल सरकार र अस्ट्रेलियन सरकार बिचमा काहीँ न काहीँ सेतुको काम गर्न सक्ने र स्टुडेन्टहरूलाई पनि बढी सुविधा दिन सक्ने र नेपालमा पनि त्यो टाइपका केही प्रोजेक्टहरू नेपालको जुन चाहिँ टेक्निकल एस्पेक्टको इन्हान्सको लागि केही गर्न सकियो भने चाहिँ ठुलो उपलब्धि हुन्थ्यो भन्ने लागेको छ र म त्यसमा चाहिँ प्रयास गर्नेछु।
एउटा समस्यामा परेको विद्यार्थीले कन्सुलेट अफिसबाट गर्न सक्ने अपेक्षा के हो?
एकदमै तपाईँले सही कुरा भन्नुभयो। वास्तवमा हाम्रा सामु अहिले म भर्खरै लास्ट विकबाट मात्रै मैले as a day to day काम सुरु गरेको छु। त्यो काम सुरु गर्दै गर्दा थुप्रै समस्याहरूका चाहिँ फोनका घन्टीहरू बज्ने गरेका छन् र केही समस्याहरू चाहिँ काहीँ न काहीँ हामीले समन्वय गर्न सकिने, उहाँहरूका समस्याहरूलाई यहाँको गभर्मेन्टको अथोरिटीहरूसँग पनि सिक गर्न सकिने त्यो खालका समस्याहरू हुन्छन् भने केही कुराहरूमा चाहिँ बियोन्ड our control त्यस्ता खालका समस्याहरू पनि छन्। तर पनि मलाई लागेको चाहिँ अब कन्सुलेट अफिसले धेरै कुरा सर्भ गर्न नसके पनि काहीँ न काहीँ समस्या परेका मान्छेहरूलाई, हाम्रा विद्यार्थी साथीहरूलाई प्रोपर गाइडेन्स गर्ने कुरा, कम्तीमा त्यो समस्याबाट कसरी ओभरकम गर्न सकिन्छ भन्ने कुरा र त्यसको लागि हाम्रा समुदायभित्र, भिक्टोरियन समुदायभित्र थुप्रै अर्गनाइजेसनहरूले स्पेसल्ली विद्यार्थीहरूको सहयोगको लागि थुप्रै काम गरिराख्नु भएको छ। ती संस्थाहरूसँग साझेदारी गरेर ती संस्थाहरूसम्म चाहिँ हाम्रा समस्यामा परेका साथीहरूलाई जोडिदिएर हामीले धेरै कुराहरू चाहिँ कम्तीमा गर्न सक्छौँ र जसले गर्दाखेरि के हो भने एउटा स्टुडेन्ट अथवा एउटा नेपाली डायस्पोराको एकजना साथीले केही सुविधा पाएको कारणले गर्दा अथवा काहीँ कतै मोरल सपोर्ट मात्रै पाएको कारणले पनि के हुन सक्छ भन्दा उसको जीवनको पाथ चाहिँ पोजिटिभ बाटोतिर चेन्ज हुन सक्छ। त्यो कुरामा चाहिँ हामी सबभन्दा बढी काम गर्न इच्छुक पनि छौँ र सबभन्दा बढी हुटहुटी पनि छ।